नमस्कार कक्षा।
नमस्ते सर।
आराम हुनुहुन्छ?
आराम।
ल त्यसो भए आजको कक्षा चाहिँ हामीले 2 मिनट मौन धारण गरेर सुरु गरौँ। क्यार्नु सिजन 3 बितिगयो। अब नेपाली टिचर बनेर आउनु भनेको विशाल बाबु के भन्छ, सर जे चलेको छ त्यही मात्रै गर्नुपर्छ भन्छ। अनि त्यति धेरै जाने मान्छेले अहिलेसम्म सिजन 3 किन बन्द नगरेको? अब नेपाली मास्टर आइसक्यो, त्यही भएर आजको कक्षामा कसैले पनि अङ्ग्रेजीमा कुरा गर्ने होइन, प्लिज। अब यसले फेरि आफै नियम बनाएर आफै तोड्यो भन्नु होला। नेपालमा यस्तै हो, नेपालमा जसले नियम बनाउँछ उसैले तोड्छ। नतोडोस् पनि किन, अपराधीलाई जेल हाल्ने नियम नै प्रचण्डले बनाएसी। यो त कस्तो भयो भन्दाखेरि शुद्ध बोल्ने कम्पिटिसन शेरबहादुर देउवाले जितेको थियो। अब के देशको कुरा गर्ने, सिजन 3 को कुरा गरौँ भनौँ भने दुइटै डुबिरहेछ। यी तिनजनाको कुरा गरौँ न। यिनीहरूलाई मैले कतै देखिरहेकै हेरिरहेकै हो, तर कता हो कता हो क्या। यसो सम्झेर आउँदा सिजन 2 को फिजिकल अडिसनमा अहिले भन्दा त्यति बेला खुब राम्रो गरेको थियो है तिमीहरूले। तर जे जस्तो भयो नि यिनीहरू मेरो लागि चाहिँ टप 3 नै हो, फाइनलिस्ट नै हो, विनरै हो। ल होइन गलत बोले क्या हो, के अड्क्यो?
छी, गाडी।
भरत मणिको कार आएछ, फेरि रिसाउने भयो मोरो। अब यहाँ राखिदिन्छु, अहिले बुढी कमिला आएर लैजान्छ। यो सिजन 3लाई लिएर फेरि मेरो बुढीसँग एउटा गुनासो छ। यसपालिको विनरले त कार पनि नपाउने भयो भन्छ। होइन किन बुढी भनेको भण्डारले कुच्याइगयो भन्छ। मेरो बुढी यति आँधी छ कि अब त्यो च्याम्पियनको कार भए ठोकिन्थ्यो, छिरिहाल्थ्यो नि। मेरो बुढी फेरि साह्रै आँधी छ कि प्रदीप बाबु, यति आँधी छ के के भन्छ भन्छ। अस्ति रिमालाई हिरोनी भन्थे। यति धेरै आँधी छ कि, यति धेरै आँधी छ कि अस्ति राति झ्यालमा बसेर टर्च बालेर बाहिर हेर्दै रहेछ। होइन है बुढी, यो राति राति टर्च बालेर बाहिर के हेरे भनेको उज्यालो भयो कि भएन हेरे अरे। देख्यौ त भनेको टर्च मधुरो भएर हो कि केही देखिन भन्छ। अस्ति युएसको भिजा ला। अब बुढीलाई सुनाउनु पर्यो भनेर छिटछिटो गरेर, बुढी म त युएस जानु पर्ने भयो भनेको जहाँसुकै जाऊ भात खाएर जाऊ भन्छ। ए तपाईँ त बिग्रिसक्नु भयो, कहिले तास खेल्न कहिले जाँड खान्न, बरु विदेश जानु, युएस मलाई थाहा छैन भन्छ। ए बुढी युएस भनेको विदेश हो, अमेरिका हो भनेको ओहो, त्यसो भए त केमा जान्छौ, अहिले गइहाल मेरो भाइको बलेरोमा जाऊ रे। ए बुढी कहाँ बलेरो अमेरिका जान्छ त नि भनेको किन जाँदैन, त्यो फोर विलर जहाँ पनि जान्छ भन्छ। अब म चाहिँ अमेरिका प्लेनमै गएर आएँ है फेरि। अमेरिका गएर मैले खैरेलाई नेपाली पढाएर आएको। खैरेलाई नेपाली पढाउन कम त गाह्रो, अहिले बल्ल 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 मासाले भण्डारी सिकेको छ। यो त भण्डारीलाई अलि थोरै भए जस्तो लाग्छ। यहाँ सिकेर देखायो नि त। ऊ महाजात्राको प्रमोसन गर्न गयो, महाजात्राले त्यत्रो करोड करोड कमाइसक्यो, हामीलाई पैसा दिएको छैन।
सुरुमा प्रमोसन पोखरा लिएर गयो, पैसा दिन्न। केटाहरूले त्यही बेला प्लान बनाउँदै थिए, केटा हो मौका यही हो, भण्डारी लिएर फेवातालमा फालिदिउँ। मैले भने हुँदैन, त्यस्तो गर्नुहुन्छ भण्डारीलाई, बरु बेगनाथ तालमा फालौँ, सुनसान छ, बच्ने चान्स कम हुन्छ। मलाई त भण्डारीको लास देख्यो भने नि पैसा माग्नु मन लाग्छ होला हौ।
कत्रो बेइज्जत।
अब त्यो लासले पैसा दिन्न, अनि के भन्नु, ओ भण्डारीले मरे नि पैसा दिन्न भन्थे, हो रहेछ भन्नु।
खाइदियो।
त्यसपछि इटरी लिएर गयो, सर यो त मेरो आफ्नै ठाउँ हो, पढे लेखेको राम्रो मान्छे भन्छन्, रोष नगर्नु है भन्नु। हुन्छ भनेर भण्डारी स्टेज चढाएको थियो, एउटाले काँक्रो चोर भनेको। भण्डारीको यात्रा त त्यहीँदेखि सुरु भएको छ नि। ल त नि अब फेरि भण्डारी पढे लेखेको मान्छे हो पनि भनेर मैले केही भनिनँ। फेरि भण्डारी पढे लेखेको मान्छे त हो नि त, कम त पढेको छ भण्डारीले। 7 कक्षामा 7 चोटि, 8 कक्षामा 8 चोटि, 9मा चाहिँ भण्डारीलाई मैले पढाइनँ, अब पुग्दै पुगेन। धेरैचोटि फेल भइसकेपछि ए बाबु जतिचोटि फेल भयो नि हरेस चाहिँ खानु हुँदैन है भनेको, झ्याप भइन्छ भने त खाने हो सर भन्छ। भण्डारीको कुरा कति गर्नु, सिजन 3तिरै आउँ। सिजन 3मा नराम्रा कमेडियन मात्रै छैनन्, राम्रा कमेडियन नै छन्। सिजन 3को सबैभन्दा राम्रो कमेडियन भनेको मनोज गजुरेल हो। हो भन्दा नि थियो भनौँ न, मैले स्कुलमा पढाउने बेला कम त राम्रो जोक गर्थ्यो। बाबु ठुलो भएर के गर्छौ भनेको डिभोर्स गर्छु सर भन्यो। रिचा नानीलाई मैले सोधेको हो, नानी ठुली भएर के भन्छौ भनेको हिरोनी बन्छु भन्यो, गलत साबित गर्यो। अब प्रदीप बाबुलाई त के भन्नु, आउने नआउनेको ठेगानै छैन, आउँदैन होला भनेर लेखिन, गलत साबित गर्यो। अब आइहाल्यो एउटा सुन, यो मान्छे यतिको ट्यालेन्ट बढ्ने आएको मैले गर्दा हो, मैले गर्दा हो। मेरो स्कुलमा पढ्थ्यो, मैले निकाल्थेँ, बोर्डिङ गएर पढ्यो, ट्यालेन्ट भयो। सन्तोष मित्रलाई त के भन्नु,
मित्र, सन्तोष मित्र।
धेरै पछि भेट भएको छ चेस। उहाँ र म फेरि बच्चैदेखि भाँडाकुँडी खेलेर हुर्केको मान्छे। भाँडाकुँडी खेल्दा हामी जहिले नि भात पकाइ खेल्थ्यौँ। उहाँलाई भात पकाएर लैदियो, यो भातमा भेरिएसन भएन भनेर कराउनुहुन्थ्यो। त्यो माटोको भातमा के भेरिएसन हालिदिने हो मैले? अब कति च्याम्पियनको मात्रै कुरा गर्नु, यसो बाहिर जाउँ न भन्नु, अब कहाँ जाने, स्कुल जाउँ, विद्यार्थी छैनन्, सरकारी स्कुलमा विद्यार्थी नै हुँदैनन् भने। अस्ति हाम्रो स्कुलमा 7 कक्षामा एउटा मात्रै विद्यार्थी हो।
लौ न।
7 कक्षामा के हो भने पुरै स्कुलमा एउटा विद्यार्थी भयो, त्यही नि फर्स्ट हुन सकेन, फेल भयो। ए बाबु किन फेल भयो भनेको सार्न नपाएर भन्छ। अब कसको सारोस् त्यसले, त्यही नि अब एउटा विद्यार्थी भयो भने पढाउनु त जानु पर्यो, मास्टरको धर्म हो भनेर स्कुल गयो, बिरामी भएको छ भनेर 7 दिन आइदिँदैन। ल 7 दिनपछि सन्चो भयो अरे स्कुल जाम, केटो आएको छ अरे भनेर स्कुल गयो, बङ्क हानिदिन्छ। विद्यार्थीले बङ्क हानेपछि मास्टरको के काम भनेर मास्टरले नि बङ्क हान्छन्। एक दिन त म हेड मास्टर पाले दाइ 3जना मात्रै भइयो, 3जना भएर तास खेल्न थालियो। त्यही बेलामा पुलिस आयो, अनि 4जना भएर खेल्न थालियो। पहिलोचोटि पुलिसको पैसा खाँदा मजै आयो। पछि हारेपछि त पक्रिन्छु भनेर त्यही जितेको पैसा दिएर मिलाइयो। तर अहिले स्कुलमा विद्यार्थी नभएर के भयो र? मैले पढाएको विद्यार्थी ठाउँमा पुगेका छन्, मैले पढाएका विद्यार्थीले देश चलाएका छन्। समस्याको कुरो चाहिँ यही हो, क्यालकुलेटर चलाउन नजान्नेले देश चलाइरहेका छन्।
तर 10 वर्ष अझै यही नेताले देश चलाउँछन्, किनभने भगवान्लाई नि पापी मान्छे त मन पर्दैन। हो, शेरबहादुर देउवालाई मैले पढाएको, बाबु ठुलो भएर के बन्छौ भनेको प्रधानमन्त्री बन्छु भने आर्छ। थाहा पाएको भए त्यही बेला निकालिदिन्थे। अब केपी ओली बाबुलाई नि मैले पढाएको, बाबु ठुलो भएर के गर्छौ भनेको केही गर्दिन भन्थ्यो, हो रहेछ। अब प्रचण्ड बाबुलाई नि मैले पढाएको, बाबु हुमक देखा भनेको भागेर जङ्गल छिर्यो। 10 वर्ष उति हराइदियो। 10 वर्षपछि आयो, बाबु हुमक देखा भनेको बन्दुक देखायो। अब देश बिगार्यो भनेर हामीले कुरा त काट्छौँ, तर आफैले सपार्न मिल्ने चिज भाषा चाहिँ अझै पनि हामीले सपारेका छैनौँ। हामीले नेपाली भाषा आफै पनि सपार्न सक्छौँ। त्यही भएर नेपाली भाषाको समर्थनका लागि, प्रवर्धनका लागि, उत्थानका लागि सबैजनाले म सँगसँगै छातीमा हात राखेर भनौँ त, Baby calm down, baby calm down. Thank you guys, thank you, thank you.